यतिखेर हाम्रो बिचमा नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब,
नमस्कार ऋषिजी, धेरै दिनपछि कुरा भयो नि तपाईँसँग त।
होइन डाक्टर साहब, तपाईँ एकदम व्यस्त हुनुहुन्छ। अब तपाईँले छ नि जुन भिजन ल्याउनु भएको छ, दृष्टिकोण ल्याउनु भएको छ देशको निकासको लागि छ नि, आजको दिनमा संसद पुनर्स्थापना कि निर्वाचन, मलाई बताउनुहोस् त डाक्टर सुन्दरमणि दीक्षित।
या। अब यो तपाईँ र मैले भन्ने कुरो होइन, यो सुप्रिम कोर्टले भन्ने कुरा हो। अब सुप्रिम कोर्टमा गइसकेपछि हामीले अनुमान गर्ने, यो गर्ने, हाम्रो यो छ भन्नु मिल्दैन। तर कुरा के छ, मेरो विचारमा चाहिँ सुप्रिम कोर्टले संसदलाई बिउजाउँछ।
संसद पुनर्स्थापना हुने भयो होइन? ठ्याक्कै
मेरो विचारमा सुप्रिम कोर्टले चाहिँ नि त्यो नै डिसिसन गर्छ जस्तो चाहिँ मलाई लाग्छ है।
किन भन्नुहोस् त, के कारणले संसद पुनर्स्थापना होला?
किनभनेदेखि यो सुशीला कार्कीले अब आफू त्यत्रो सुप्रिम कोर्टको चिफ जस्टिस भएको व्यक्तिले अहिले यत्रो विद्रोहपछि अन्तरिम संविधान नगएर यो संविधान टेकेर शपथ खाइदिएपछि त सबै खत्म पारिहालिन् नि। यो त जानी या नजानिकन के गरेर नचाहिने काम सुशीला कार्कीले, त्यसमा चाहिँ यो सबै गराउने षड्यन्त्र चाहिँ हाम्रो पौडेलजीको, राष्ट्रपतिको। यी उनले भनेकै छन् दलहरूको परामर्शमा मैले सरकार गठन गरेर भनिसकेँ, अनि कसो प्रचण्डले भनिसके सुशीला कार्कीलाई हामीले ल्याएको भन्ने। यो जेनजीको आन्दोलन न्यु मात्रै भयो, सरकार त एक्चुअल गठन त कम्प्लिटली यो दलीय हिसाबले आइसकेको छ। र यो शपथ खानु नै ठुलो गल्ती भयो कि यो संविधानमा शपथ खानु। यत्रो विद्रोहपछि हेर्नुहोस् ऋषिजी, तपाईँलाई पनि थाहा छ 46 सालपछि के हामीले पञ्चायतको संविधान लिएर बस्यौँ त, 62मा के हामीले 46 सालको संविधानलाई कायम राख्यौँ त। अहिले यत्रो विद्रोह भएपछि युवाहरूको हामीले त्यही संविधान कायम कसरी गऱ्यौँ त भन्नुहोस् मलाई। त त्यो गर्ने कसरी आँट गर्यो राष्ट्रपति पौडेलले, कसरी यो लादे र सुशीला कार्की कसरी मानिन्? अब नेचुरली सुप्रिम कोर्ट त संविधानको आधारमा दिनु पर्यो। र संविधानले के भनेको छ भनेदेखि र सुशीला कार्कीको आफ्नै फैसलाबाट के भनेको छ भनेदेखि प्रधानमन्त्री संसदबाटै नियुक्त हुनुपर्छ भनेर फैसला दिइसक्यो सुप्रिम कोर्टले। त्यो पनि कसले दिया? यही सुशीला कार्कीले दिया भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अब सुप्रिम कोर्टले कसरी अर्को आदेश दिएला भन्नुहोस् त मलाई।
अब एउटा रोडम्याप पनि बनिसकेको छ काङ्ग्रेस र एमालेको, केपी शर्मा ओली र शेरबहादुर देउवाको पनि एउटा सहमति भएको छ। संसद पुनर्स्थापना गर्ने, प्रतिनिधि सभालाई छ नि 6 महिना सञ्चालन गर्ने, सर्वपक्षीय सहमतिमा सरकार निर्माण गर्ने र प्रधानमन्त्रीमा चाहिँ सांसदलाई पहिलो प्राथमिकता राखेर सरकार निर्माण गर्ने भनेका छन् उनीहरूले।
यो यिनले भन्दैमा हुन्छ? आज यिनीहरूलाई फ्याँकेछ, यो याद गर्नु पर्यो। अहिले प्रचण्डको र त्यहाँदेखि यो शेरबहादुर देउवा र ओलीको मतलब छैन अहिले, यिनलाई त फ्याँकिसक्यौँ। एउटालाई यो एउटा भगुवा छ, एउटा गोदाइ खाएको छ, अर्को चाहिँ लुकेर बसेको छ। भने यो यस्तोमा पनि यिनीहरूलाई महत्त्व दिने, यिनले संसद बिउजाउने हो। खालि सुप्रिम कोर्टले मात्रै बिउजाउन सक्छ, सडकबाट संसद बिउँदैन भन्नु होला। त्यसैले यिनले चाहिँ यो कल्पना नगरे पनि हुन्छ। हो, संसद बिउजाइदियो भनेदेखि तिमीहरूले भित्र केही चलखेल फेरि गर्छौ, हामीलाई थाहा छ। त्यही चलखेल गर्छौ भनेर त यत्रो विद्रोह गरे युवाहरूले। त्यही तिमीहरूले गरे यति वर्ष 62 यता जुन गर्दै आयो, त्यसको त रोक्न त यत्रो विद्रोह भयो त, आखिरमा के भयो त? अब त्यही संसद बिउँ त बिउजिन्छ, अझ पनि बुद्धि नपलाएर अझ पनि नचेतेर यिनीहरू आयो भनेदेखि यी भगुवा र चाहिँ यी कुरा यी गोदुवाहरूलाई अनि कि अहिले पनि आफ्नै चलखेल गर्छन् भने त त्यो त अनर्थ भयो नि। युवाहरूले सहलान्, जनताले सहन्छ अहिले भन्नुहोस् त मलाई।
होइन, अब युवाहरू पनि त कमजोर भयो नि। हेर्नुहोस् न, जेनजीहरूको आन्दोलनमा अहिले सडकमा कोही आउँदैन, जेनजीहरू सडकमा छन् सर्वपक्षीय सरकारको माग गर्दै।
हो, यो होइन, त्यो अहिले आउने कुरा पनि थिएन ऋषिजी। अहिले के त कसैले फेरि अर्को विद्रोह गर्दाखेरि मान्छे सडकमा ओर्लान्? यत्रो विध्वंस भर्खर भएको छ, 2 महिना 3 महिना भएको छ। यत्रो नेपाली हामी खेप्न सक्दैनौँ। अब यत्रो क्षति, कति अरबौँ रुपियाँ क्षति भएको छ हेर्नुहोस्, 76जना मान्छे मारिया छन्। यस्तो क्षति कहीँ सहन सकिन्छ भन्नुहोस् त? अब दुर्गा प्रसाद एउटा आन्दोलन गर्ने, जेनजी अर्को आन्दोलन, सबैजनाले खालि सडक तताउने काम गरेर त भएन नि, कन्स्ट्रक्टिभ काम पो गर्न पर्यो त। अहिले हेर्नुहोस्, अब मुख्य कुरा सबै डिपेन्ड गर्छ सुप्रिम कोर्टले के गर्छ। त्यसपछि अगर संविधान संसद बिउजियो भनेदेखि यी पुराना दलहरूले के गर्छन्, सप्रिन्छन् कि सप्रिँदैनन्, चेत्छन् कि चेत्दैनन्, नत्र भने यिनीहरूले आफ्नै आफ्नै खाल्डो आफै खन्नेवाला छन्, यो पक्का छ। बुद्धि अलिकति आओस्, पशुपतिनाथले यिनलाई बुद्धि दिउन्,
होइन, तपाईँले स्पष्ट कुरा गर्नुभयो, संसद पुनर्स्थापनाको एजेन्डामा अब मुलुक गयो
मेरो विचारमा त्यो छ।
र संसद पुनर्स्थापना पछि अब देशले निकास पाउँछै पाउँदैन, दलकै नेतृत्वकै जिम्मामा भर पर्छ क्या, उनीहरूको सोच चिन्तनमा भर पर्छ होइन?
नै पाउँदैन, निकास पाउँदैन। निकास कसरी पाउला ऋषिजी? निकास कसरी पाउला? यिनीहरूको त्यो सप्रिने मैले सम्भावना देख्दिनँ।
यिनमै त्यहाँनिर चेतन आउने त सम्भावना म देख्दिनँ। र अहिले चाहिँ म के देख्छु भनेदेखि यिनीहरूले अहिले यो संसदमा बिउजिने के भयो, आखिर हामीले के गर्यौँ त? आखिरमा त्यही संसद बिउजिने भयो। आखिर चुनाव गरे पनि त्यही संसद आउने हो, पार्टी त्यही हुन्, नेता त्यही हुन्, हो नयाँ अनुहार केही आउला त्यति मात्रै त हो नि। भनेदेखि हामीले यो यत्रो विध्वंस मचियो के को लागि त ऋषिजी मलाई बताउनुहोस् त, के को लागि गरे? त्यसैले यिनीहरूले चेतन जस्तो मलाई लाग्दैन। चेते पनि त असाध्यै राम्रो भयो, चेतेर अब निकास तर्फ गएर बुद्धि पलायो भने एकदम राम्रो भयो। तर त्यो गरेन भनेदेखि त 84सम्म पुग्छ, इलेक्सन 84मा पुग्छ। अब 84सम्म फेरि लुट भ्रष्टाचार यही हो मचिने, यिनीहरूको चलखेल मचिने। अब कहिले देउवा प्रधानमन्त्री हुने, कहिले ओली प्रधानमन्त्री। आजको दिनमा देउवा र ओलीलाई प्रधानमन्त्री युवाहरूले सहलान् भन्नुहोस् त मलाई। जति कमजोर भए पनि यिनीहरू फेरि पलाएर आयो भने त यिनीहरू फेरि प्रधानमन्त्रीको नै पदमा पुग्यो भने त डेफिनेटली यी सबै एक भएर सडकमा उत्रिन्छन् र त्यो बेलामा सायद हामीहरू पनि उत्रिनुपर्छ, उपाय छैन के हामी पनि चाहँदैनौँ यिनीहरूलाई। अब यिनीहरू हामी चाहँदैनौँ।
होइन, तपाईँ त जेनजी आन्दोलनमा सडकमा आएकै पुस्ता हो डाक्टर सुन्दरमणि दीक्षित।
हो जयन्ती हो, तर उनले हामीलाई चाहिँ नआऊ भनेका थिए, त्यही पनि हामी गएका थियौँ। त त्यही पनि अब चाहिँ नि के गरेर देउवा नै प्रधानमन्त्री हुने गयो भने या ओली नै प्रधानमन्त्री हुन गयो या प्रचण्ड नै हुन गयो भनेदेखि युवाहरू त सडकमा उत्रिन्छन् र त्यो साथमा हामी पनि उत्रिनै पर्छ, जनता उत्रिनु पर्छ। किन 62 यता यिनले नेपाललाई खोक्रो पारिसके, अब हामी त्यो सहँदैनौँ। अब त्यो अर्थ भयो।
होइन, तपाईँहरूले छ नि अब एउटा रोड म्याप मार्ग चित्रको कुरा गर्दाखेरि तपाईँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि जेनजी आन्दोलनलाई साथ दिएको मान्छे।
मैले बनाए होइन, माफ गर्नुहोस्, मैले सुशीला कार्की बनाउनु त भनेकै छैन। मैले हो उनी जब भनेर आइन् मैले पनि हो एउटा उमेर पुगेको मान्छे सुप्रिम कोर्ट चिफ जस्टिस आएको चाहिँ ठिकै छ, तर जुन बेलामा शपथ खाइदिन्, शपथ खाने यति गल्ती गरेर शपथ जानी जानिकन या नजानिकन भन्नु, अब त्यत्रो सुप्रिम कोर्ट चिफ जस्टिस भएको व्यक्तिले कसरी नजाने, किन यो संविधानमा शपथ खाइदिया? त्यो खाने बित्तिकै सर्वस्व खत्तम भइहाल्यो नि, त्यत्रो विद्रोह त खत्तम भयो, गल्ती त्यहीँबाट सुरु भयो। अब त्यो बेला खुट्टामा ढोगेर चाहिँ यी जेनजीका एक ग्रुपले चाहिँ उसलाई एक त समर्थन दिइदिए, अब त्यहीबाट सुरु, जे गल्ती भयो त्यहीँबाट सुरु भएको।
अब तपाईँले त सर्वपक्षीय सरकारको कुरा गर्दा, सर्वपक्षीय सम्मेलनको कुरा गर्दा, आजको निकासको कुरा गर्दा तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा हुनुहुन्छ।
म त एब्सोल्युट त्यो त अब आज भने मैले वर्षौँदेखि भनेको छु नि, निकास भनेको कार्यकारी मात्रै हो, अरू उपाय नै छैन।
अब नेपालमा छ नि किन एउटा सहमति भएन त?
किन हुन्छ त?
सर्वपक्षीय सम्मेलन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानको लागि किन दलहरू तयार भएनन् त?
हेर्नुहोस्, किन गर्थे त? आज प्रत्यक्ष कार्यकारीमा गयौँ भने ऋषिजी, भनौँ कि एक्जाम्पल दिउँ, रवि लामिछाने जितेर आयो भने तब त प्रचण्ड ओली देउवाको हातमुख त सुकेन, उनको आसेपासेको सबै यत्रो लुट मच्या छ। यो काम्बोडियाको पैसा, जनमुक्ति सेनाको पैसा, वाइट बडी पैसा, सुनकाण्ड पैसा, ललित, भने यो सबै यिनीहरूले त खान पाउनु, खाने त चान्सै छैन। भनेदेखि यस्तो लुट मचाउन सक् एउटाले खाला भइगयो, तर बाँकी त हातमुख सुक्यो नि। किन मान्छे भन्नुहोस् त मलाई, प्रचण्डले सुन्नुहोस्
तर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त प्रत्यक्ष निर्वाचित कार्यकारी कुरै गर्न छोड्यो नि त अहिले आएर।
कुरा गर्न छोडे, त्यही त म छक्क परिरहेको छु। रवि लामिछानेले पनि त्यो कुरा गर्न छोडे, कोही पनि सबै कुरा गर्न छोडे।
उनीहरू त निर्वाचनको कुरा गरिसके, अब निर्वाचन गठबन्धन गर्ने भनिसके।
हेर्नुहोस्, होइन निर्वाचन ठिक छ, निर्वाचन गरौँ, आखिर पोलिटिकल पार्टी हो, डेमोक्रेसी हो, निर्वाचन हुनुपर्छ। अब फागुनमा हुन्छ कि एक वर्षपछि हुन्छ भिन्नै कुरा हो, सुप्रिम कोर्टमा डिपेन्ड गर्छ। तर मेरो भनाइ कमसेकम बसेर नेपालमा के गल्ती भएको संसदीय व्यवस्था नै हो, यसले हामीलाई डुबाएको छ। कार्यकारी त जानै पर्छ, यो मलाई पक्कै भन्दै। तर जो प्रचण्डले पनि इलेक्सन अगाडि के भनेको थियो भने म कार्यकारीको लड्छु भनेको थिएँ, तर जितेर आउनु बित्तिकै प्रधानमन्त्री पद पाउनु बित्तिकै चट्ट त्यो कुरा छोडे। सबै स्वार्थमा रहेछ कि। तब यस्तो अवस्थामा मैले रवि लामिछाने जस्तोले किन बोल्न छोड्यो, उसको त चान्स कति ठुलो थियो भनेदेखि प्रत्यक्षमा जितेर आउने, कार्यकारीमा जितेर आउने, उसको भयो, बालनको भयो, हर्कको भयो, एक्जाम्पल दिया। अब पनि अब तपाईँ अब यहाँ अहिले मिडियाका मान्छे छन्, सामाजिक सेवा, सामाजिक लयरहरू छन्। अब भोलि डाक्टर सुरेन्द्र केसी आउनु होला, भोलि महावीर पुणे आउला या कुलमाने आउला
होइन, मलाई त हिजो रौतहटबाट मान्छेले भन्यो चुनाव लड्न आउनुपर्छ भनेर, होइन, जनताले भने
हो।
तपाईँ आउनु पर्यो, रौतहटमा आउनु पर्यो भने। तर मैले भने अहिलेसम्म मैले एउटा निर्णय गरेका छैन। किन भन्दाखेरि तपाईँ भनिरहनु भएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी मुलुक जान सक्छ।
तपाईँ जाने हो भने प्रत्यक्षमै जानुपर्छ। तपाईँले यो अहिले पार्टी खोलेर गयो भने के कामै लाग्दैन। त्यो संसदमा हेर्नुहोस्, त्यो 400-500 को हुलमा चाहिँ नि तपाईँले 20 सिट ल्याउला, रवि लामिछाने 21 सिट ल्याएको के गर्न सक्यो? मिलिजुली सरकार भए नाताबाट उसले मन्त्री हुन पुग्यो, त्यो उसको ठुलो गल्ती थियो। तर हुँदैन, हामीले कार्यकारी गएर अब युवा अलिकति जोस भएको राष्ट्रवादी व्यक्ति, जनतावादी व्यक्तिले चाहिँ नि मुलुक हाँक्न पर्यो।
जस्तो अब प्रत्यक्ष निर्वाचित कार्यकारीमा आजको दिनमा को हुनसक्छ उम्मेदवार भन्नुहोस् त?
सब तपाईँ के अहिले म भन्यो भने त जो पनि छ अहिले साँच्चै हेऱ्यो भने त रवि लामिछाने छन्, बालन शाह छन्, डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, महावीर पुन छन्, कुलमान छ, तपाईँ पनि हुनुहुन्छ भने छन् बाबा, थुप्रै व्यक्ति छन्, असल व्यक्तिहरू जसले घुस खाएका छैनन्, भ्रष्टाचारमा डुबेका छैनन्, यिनीहरू सबै छन् यहाँ। अब न गगन थापा छ, शेखर कोइराला छ, हाम्रो यतातिर एमालेका युवा त दुईजना जो नेताहरू चुनिएर आएका छन् अपोजिट क्याम्पबाट, तिनीहरू छन्। ए बाबा छन्। अब माओवादी भन्नुभयो नारायण काजी हुनुहुन्छ, छन् सबैतिर असल व्यक्ति। तर यिनी अहिले पार्टीभित्र चाहिँ नि नगर्ने अवस्थामा पुगेका छन्, यिनले केही गर्न सक्दैनन्, त्यो पो समस्या पर्यो त। यी टाउकीहरूले सबै खत्तम पारे। अब हामीले चाहिँ नि संसदीय व्यवस्थाबाट कार्यकारी गएर यी सबैले चान्स पाउनु पर्यो। यसबाट कसले आएर हामीले मुलुकले दिन्छ त्यो भगवान् जानोस्, तर सबै छन्। हामीसँग 15-20 जना त आरामसँग हामीसँग मान्छेहरू छन् जो कार्यकारीमा गएर नेपाललाई अगाडि लग्न सक्ने जति पनि छन्। भने नि तपाईँको पनि एउटा नाम छ, भनौँ न इक्जाम्पल दिउँ, तर सुरेन्द्र केसीको नाम छ। अब शेखर कोइराला त डाइरेक्ट उम्मेदवार नै छन्, गगन थापा पनि छन्, त्यहाँ विश्वप्रकाश पनि छन्, युवाहरू एमालेमा पनि छन्। यो सबैजना एमाले त कुहिएका त छैनन् नि, ओलीलाई जतिसुकै माथि पुर्याए पनि माओवादी बिलाएर गयो, त्यही पनि त्यहाँ पनि नारायण काजी त हुनुहुन्छ नि, त्यस्तो इक्जाम्पल छ नि त। छन् बाबा, छन्, सबैतिर छन्। अनफोर्चुनेटली हामीले तिनीहरूलाई
डाक्टर साहब, जस्तो अब निकासको लागि तपाईँले भन्नुभयो प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ, तर हिजो मैले बालेन शाहसँग कुराकानी गरेको थिएँ, उहाँले देश विकास पार्टीलाई नेतृत्वमा लिएर आफूले निर्वाचनमा गएर झापा 5बाट उम्मेदवारी दिएर अब सक्रिय राजनीतिमा आउने भनेर भन्नुभयो।
होइन ठिक छ, उहाँले पनि किन कार्यकारी कुरा गर्नुहुन्न? म भन्छु बालन शाहको त यति ठुलो राम्रो चान्स छ, कार्यकारी देशव्यापी चुनिने, उनी म सुन्छु उनी प्रधानमन्त्रीको लागि उत्सुक छन् रे। ए बाबा, प्रधानमन्त्री उत्सुक छ भने त कार्यकारीतिर जाऊ न। तिम्रो दलबाट गएर कार्यकारी तिमी प्रधानमन्त्री हुने चान्स धेरै कम छ अहिले, किनभने त्यो बगुन्द्र हुलमा चाहिँ संसदमा तिम्रो चान्स धेरै कम छ। रवि लामिछाने त हुन सकेन, उसलाई बाई चान्स उप प्रधानमन्त्री ओलीको निगाहबाट भएको थियो, तर त्यो त हुँदैन। सो बाबा कार्यकारीतिर गयो भने त तिमीहरूको चाहिँ कति शक्ति लिएर तिमीहरू कार्यकारी बन्न सक्छौ? किन यिनीहरूको बुद्धि नपलाएको? न बालनको पलाउँछ न रवि लामिछाने पलाउँछ भए भने यिनीहरूले त बोल्न पर्यो।
अब एक्लै छु म, मैले मात्र बोलिरहेको छु, एजेन्डा उठान गरिरहेको छु।
तपाईँले हेर्नुहोस्, तपाईँ त भ्रष्टाचार विरुद्धमा यति काम गर्नु थाहा छ, यति बोल्नु भएको छ, ठिक छ, तर अब चाहिँ नि कार्यकारीतिर चाहिँ नि हामी नगई हुँदै हुँदैन। हेर्नुहोस्, अब नत्र भनेदेखि हाम्रो चाहिँ नि कुनै निकास नेपालले पाउनु सक्दैन, सक्दै सक्दैन। यो यही संसदको चुनाव यस्तै चाल अगाडि बढ्यो भने अर्को 5 वर्ष नेपाल डुब्छ। अनलेस नयाँ अनुहारहरूले भयङ्कर सिट जितेर ल्यायो भने त एउटा कुरा हुन्छ, त्यो चान्स धेरै कम छ। हेर्नुहोस्, आखिर पुराना पार्टीहरूको सारा देशव्यापी सङ्गठन छ बाबा, उनीहरूलाई त्यसरी हराइहाल्न गाह्रो छ। ओभरअल यिनको चाहिँ टोटल सङ्ख्या जोड्यो भने यिनीहरू जित्छन्, तर नयाँ अनुहारलाई चाहिँ नि भयङ्कर जिते त राम्रो होइन भनेदेखि अपोजिसनमा बसे पनि राम्रो काम गर्न सक्छन्, तर त्यति नेपाल अब पुग्दैन, अब चाहिँ नेपाललाई पुग्दैन। अब नेपाललाई चाहिँ नि डाइरेक्टली ठोससँग अगाडि बढाउन सक्ने सिस्टम चाहियो। अब त्यो सिस्टम भनेको कार्यकारी नै हो, संसदीय व्यवस्था कुनै हालतमा होइन,
अब हाम्रो देशमा छ नि आजको दिनमा सुशीला कार्कीको नेतृत्व सरकारले निकास दिनुपर्छ, विकास गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने जनताको चाहना थियो।
सक्दैन। यो जनता चाहना गलत हो, उनले त गर्नै सक्दिनँ नि। उनले त भनिसकिन्छ नि मेरो काम त खालि चुनाव गराउने। उनले अन्तरिम संविधानमा गए कति ठुलो काम गर्न सक्थेन हेर्नुहोस्, कति देशलाई सोच अब बाटै चाहिँ नि निर्णय हुन सक्थ्यो, तर पुरा यही संविधानमा टक्क टेकेर प्रधानमन्त्री चट्ट भइहालिन्, हुने बित्तिकै चाहिँ म के पनि गर्न सक्दिनँ भनिन् भए कि त पहिले भन्नु पर्थ्यो म यो संविधानमा टेकेर शपथ खाएपछि म के पनि गर्न सक्दिनँ, म प्रधानमन्त्री बन्दिनँ। अनि बाध्य भएर उनलाई चाहिँ भन्न उनले हुन्थ्यो कि चाहिँ नि ल तपाईँ अन्तरिम संविधानतिर लाग्नुहोस् भनेर राष्ट्रपतिले भन्ने कर लाग्थ्यो। राष्ट्रपतिले षड्यन्त्र गरे, उनले खसुक्क मानिन्, सिद्धियो कुरा सिद्धियो त्यहाँबाट। अनि कसरी के गर्छन् उचित भनेकी चाहिँ भोलिपल्ट चाहिँ नि मेरो त काम त चुनाव गर्ने, म यो कुनै पनि संरचनाहरू म चेन्ज गर्न सक्दिनँ भनिसकिन्।
होइन, नेताहरूलाई केही गर्न सक्दिनँ भनेर भन्नुभयो नि त। पहिला म नेताहरूको अनुहार हेर्दिनँ भन्नुभयो, तर अस्ति केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डलाई बोलाएर छलफल गर्नुभयो।
कसो अचम्म हेर्नुहोस् त, त्यो छलफलमा साँच्चीकै जेनजीको कुरा उठाउनु हो भनेदेखि किन त्यहाँ जेनजीको कोही पनि छैन? किन त्यहाँ चाहिँ नि हाम्रो चाहिँ नि एक्जाम्पल दिउँ, अरू नेताहरू विप्लव किन छैन? रोहितजी जस्तो चाहिँ खारियोको नेता किन छैनन्? चित्रबहादुर केसी किन त्यहाँ छैनन्? पनि त्यहाँ चाहिँ उही फेरि उही तिनटै टाउके, त्यसमा सुशीला कार्की फेरि मिसिने, यही हो कुरा। त्यही राष्ट्रपति पौडेल बाबा नयाँ अनुहार खोइ, रवि लामिछाने त्यहाँ खोइ, बालन शाह त्यहाँ खोइ, हर्क साम्पाङ खोइ त्यहाँ, हमाल खोइ त्यहाँ, अनि नागरिक समाजमा कोही न अलिकति प्रतिष्ठित व्यक्तिहरू त्यहाँ खोइ त, त्यो पो छलफल हुन्थ्यो त। अब त्यही तिन टाउकेलाई लिएर सुशीला कार्की बसेर म आज राष्ट्रपति कुरा गरिनु भयो, यो के हो? यो षड्यन्त्र होइन त भन्नुहोस् मलाई। यत्रो विद्रोहपछि पनि चेतेका छैनन् यिनीहरू, यिनीहरू पनि षड्यन्त्र गर्न थालिसके। यही संसद दिउँझ्यो भनेदेखि कसरी अगाडि बढ्ने गरिसके यिनीहरूले। त्यसैले म भन्छु हाम्रो देशको अहिले उद्धार भएको छैन। यो विद्रोहले हामीलाई नेगेटिभ मात्रै पुरा, पोजिटिभ केही पनि गरेन। अस्ति त छक्कै परेँ, तिनजना यो कुहिएका नेताहरूसँग बसेर राष्ट्रपतिले चाहिँ षड्यन्त्र गरेर यिनीहरूले बोलाएर चाहिँ कुनै नयाँ अनुहार देखिने। हेर्नुहोस् त्यहाँ कमसेकम चाहिँ नि यस्तो आफ्नो चाहिँ टेकेको माने आफ्नो चाहिँ उसमा चाहिँ टेकेको नैतिकतामा टेकेको विप्लव थियो बाबा। रोहितजी छन्, यिनलाई किन नबोलाएको? मैले किन रवि लामिछानेलाई होइन, म त किन जान्थेँ, म त गायकमा त फेरि मेरो आवाजै बन्द हुन्छ नि, मैले त हेर्ने हो कहाँ ठिक भयो त भन्नु।
अब तपाईँ नि जानु पर्थ्यो भन्छु म त, तपाईँ पनि सहभागिता हुनुपर्थ्यो।
एक्जाम्पल त्यो त्यहाँ मिडियाको मान्छे तपाईँ नै भन्नु, तपाईँ त जान्नुहुन्छ आज मिडिया, तर होइन आज त्यहाँको चाहिँ नि एउटा चाहिँ नि अब सही सुरेन्द्र केसी त्यहाँ किन हुनुहुन्न भन्नुहोस् न, सुरेन्द्र केसी किन हुनुहुन्न एक्जाम्पल त्यहाँ भाइ छन् नि बाबा, कति यस्ता मान्छे छन् जसले बुद्धि दिन सक्छन्। अब अलि हेऱ्यौँ भने पुरानो देवनाथ पाण्डे हुनुहुन्छ, कृष्ण पहाडी हुनुहुन्छ, किन यिनलाई बोलाइएन? आखिरमा यी तिनटै नेताले सबै गर्ने हो भने त मुलुक खत्तम भएन, त्यही सिस्टममा पुगिसक्यो बाबा। सुशीला कार्की र राष्ट्रपति पौडेलले त्यही षड्यन्त्र फेरि सुरु गरिसके, तिनटै नेताहरूसँग मात्रै कुरा गरेर खत्तम खत्तम। अब अरूसँग कुरा गर्लान् त्यो म अर्थ नभएको कुरा, उनले जे गरे तिनै गरे, यी तिनजनाले मिलेका,
अब जेनजीहरू फेरि सडकमा आइराखेका छन् होइन, जस्तो मिरा ढुङ्गानाले भन्नुभएको छ सर्वपक्षीय सरकार बनाउनु त सम्भव छ।
त्यो काम लाग्दैन। उनले भन्नुहुन्छ अहिले संविधानमा टेकेर शपथ खाएपछि के हुन्छ कि उनले त्यो बेला रोक्नु पर्थ्यो। निरज ढुङ्गानाले त्यो दिन जब चाहिँ नि सुदन गुरुङले टाउ खुट्टा ढोगिदियो, किन चाहिँ उफेर चाहिँ त्यो हामी गर्नै दिन्नौँ यो भन्नु किन भनेन? अब आज सरकार चलिसक्यो, 3 महिना भइसक्यो, संविधानमा टेकेर शपथ खाइसके, अब सर्वदलीय सरकार त्यो कहीँ हुन्छ? त्यो त्यहाँदेखि कुरा गर्नुहुन्न नि।
Thank you so much doctor साहब, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, नमस्कार।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।